कल्पना त्यस्तो भए पनि 28 सालको शिक्षा विधेयकलाई उहाँहरूले हामीले पटक पटक शिक्षा विधेयक आउनुपर्छ भन्दा पनि उहाँहरूको कर्तव्य काम नै हो। 28 सालको शिक्षाले के अहिलेको शिक्षा, अहिलेको यो प्रविधिमूलक शिक्षाको अवस्थामा पहिलाको त्यो 28 सालको थुत्रे शिक्षाले अहिले समय साथी हुन सक्छ। यो अहिलेको शिक्षक मन्त्री, विद्यार्थी मन्त्री र अभिभावक मन्त्री र देशमा चाहिने एकदमै टिक्ने पिक्ने शिक्षा हुनका लागि चाहिँ उहाँहरूको मध्यनजर चाहिँ शिक्षा विधेयकलाई एकदमै छिटो परिचालन गरेर ल्याएर सबैको हितमा चाहिँ शिक्षा क्षेत्रलाई गुणस्तर बनाउनको लागि उहाँले चाहिँ एकदमै दबाब दिएर अगाडि लाग्नुपर्छ। र हामीले पटक पटक शिक्षकहरूलाई अहिले शैक्षिक सत्र लागेको बेलामा एउटा विद्यालयमा बालबालिकालाई चाहिँ हामीले अध्ययन गराउनु पर्ने बेलामा त्यहाँनिरको हाम्रो शैक्षिक व्यवस्थालाई मिलाएर हामीले व्यवस्थापन गरेर अगाडि लानुपर्ने बेलामा पटक पटक सरकारले हामीलाई यसरी यहाँ केन्द्रीकरण हुनलाई बाध्य नगराइयोस् भन्न चाहन्छु म।
पटक पटक तपाईँहरूको
गरेरै जाने हो,
भनेपछि यो आन्दोलन कहिलेसम्मको लागि हुन्छ, के हुन्छ अनिश्चितकालीन?
अनिश्चितकाल हो। अनि हाम्रो जबसम्म माग पुरा हुँदैनन् तबसम्म हामी यहीँ रहन्छौँ।
तर सरकारले भन्छ नि त, अहिलेका शिक्षा मन्त्रीले भन्नुहुन्छ हामीले शिक्षा क्षेत्रलाई भरपुर हामीले सहयोग साथ गरेका छौँ, शिक्षकहरू यत्तिकै आन्दोलन आउनुभएको छ भन्ने पनि उहाँको चासो छ क्या अहिले।
होइन, उहाँहरूले केही नै गर्नु भएको छैन। कतिपय कुरा हाम्रा मागहरू के छन् भने अर्थ मन्त्रालयले निर्णय गरिदिएर पुरा हुने माग छन्, कतिपय माग हाम्रा मन्त्री परिषदले निर्णय गरिदिएर पुरा हुने माग छन्, केही मागहरू चाहिँ संसद चाहिने छ। त्यस कारणले गर्दाखेरि उहाँहरू मुखले एउटा भन्नुहुन्छ, व्यवहारमा अर्को काम गरिरहनु भएको छ।
होइन त लाखौँ विद्यार्थीको भविष्य बर्बाद भएन? तपाईँहरू यसरी आन्दोलनमा आउँदाखेरि विद्यार्थीको भविष्य के होला?
होइन, हामीले विद्यार्थीको भविष्य सोचेर नै हामीले हाम्रो आन्दोलन 24 गते पनि थियो, तर हामी एसई परीक्षालाई मध्यनजर राखेर त्यो बेलाका हाम्रा आन्दोलनका कार्यक्रमहरू रिले अनसनमा परिणत गरेर हामी एसई परीक्षा सञ्चालन गऱ्यौँ। अब यो विद्यार्थीको भविष्य सोच्ने दायित्व शिक्षकहरूको मात्रै होइन, सरकारको पनि हो नि। सरकार त अभिभावक हो नि, सबैको अभिभावक हो। उसले हाम्रा अभिभावकहरूको पनि गुनासो सुन्न पर्यो, हाम्रा विद्यार्थीहरूको पनि गुनासो सुन्न पर्यो। शिक्षकहरूलाई कक्षा कोठामा पठाउने वातावरण तयार गर्ने काम सरकारको हो। त्यस कारणले गर्दाखेरि सरकारले त्यो वातावरण तयार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रा त्यो उसैले पुरा गर्छु भनेको माग पुरा गरिदिए त हामी कक्षा कोठा गइहाल्छौँ त, हामी त आजै जान्छौँ। हाम्रो आज माग पुरा गरिदिए हामी आजै भोलिबाटै कक्षा कोठामा प्रवेश गर्छौँ।
अझै भन्नु माइतीघरबाट तपाईँलाई के छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यति भाँती धोका दिन हुँदैन।
तपाईँ माग वृद्धि
सरकार भनेको अभिभावक हो। आज सरकारप्रति जनताको विश्वास घट्दै गयो भने यो सरकार, यो व्यवस्था समेत नरहने अवस्था रहन सक्छ। किनभने सरकार त जिम्मेवार हुन पर्यो नि, उसले आफूले बोलेका कुरा त पुरा गर्न पर्यो नि। नसक्ने कुरा बोल्न भएन, सक्ने कुरा हामीले पनि माग फेरि हाम्रा सक्ने कुरा मात्रै छन्, त्यत्र ठुला माग पनि छैनन्। तर ऊ आफैले हामी यी माग पुरा गर्न सक्छौँ भनिसकेपछि त्यो माग पुरा गर्न पर्यो। यत्र नेपालभरिका सारा शिक्षकहरू, लाखौँ विद्यार्थीहरू जोडिएका छन्, ती सबैलाई धोका दिने काम राज्यले गर्न हुँदैन भन्ने मान्यता छ।
तर पटक पटक आन्दोलन गर्दै तपाईँ पटक पटक सम्झौता गर्नुहुन्छ, खासै सरकारले सुने जस्तो गरेर नसुनेको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई यसमा?
अचम्म के छ भने सरकार गैर जिम्मेवारीपनबाट अगाडि बढेको छ। जिम्मेवार बोध सरकारले गरेन, किनभने हामी शिक्षकहरूलाई निरीह बनाएको छ। हाम्रा सानातिना माग समेत पुरा मर्यादाको शिक्षकहरूको अरू सबै राष्ट्रसेवकको मर्यादाक्रम छ, शिक्षकको मर्यादाक्रम छैन क्या। त्यति सानो माग पनि यसले पुरा गर्दैन क्या, जुन कुरा एकैछिन गृह मन्त्रालयले निर्णय गरिदिए हुने कुरा छ। त्यस कारणले शिक्षकलाई दोस्रो दर्जाको नागरिक बनाउने अनि यो सामुदायिक विद्यालयहरूको गुणस्तर खस्काउने काममा राज्य लागेको छ। किनभने संस्थागत विद्यालयको पालन पोषण गर्ने, सामुदायिक विद्यालय सिद्ध्याउने, जब शिक्षण पेसा आकर्षक बन्दैन तब अनि शिक्षण पेसामा को आउँछ त? राम्रा दक्ष मान्छे नआउने अवस्था छ। त्यस कारणले आज हामी विद्यालय शिक्षा निःशुल्क भन्छ, संविधानमा लेख्छ, हाम्रो एक नम्बरको माग त्यो छ, सम्पूर्ण विद्यालयहरू माध्यमिक तहसम्मको विद्यालय निःशुल्क हुनुपर्छ भन्ने मान्यता छ क्या। संविधानमा भएको कुरा समेत राज्यले लागू गर्दैन।
त्यस कारणले गर्दाखेरि हामी आज हाम्रो लडाइँ भनेको हामी शिक्षकहरूको मात्रै छैन, हामी अभिभावकका लागि पनि लडिरहेछौँ, हाम्रा विद्यार्थीहरूका लागि पनि लडिरहेछौँ, गुणस्तर शिक्षा कायम गर्नका लागि समेत हामी लडिरहेको हो क्या। त्यस कारणले गर्दाखेरि समग्र अभिभावकज्यू विद्यार्थी वर्गहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो लडाइँ यो शिक्षकको मात्रै नभइकन विद्यार्थीको पनि भएका कारणले गर्दाखेरि हाम्रा अभिभावक पनि भएको कारणले सम्पूर्ण अभिभावक विद्यार्थीहरू पनि यो जुलुसमा सहभागी भएर हाम्रो आन्दोलनका कार्यक्रमलाई सफल बनाउन म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you.
चारैतर्फी उतापट्टि एउटा आन्दोलन, यतापट्टि एउटा आन्दोलन। उता पनि देख्न सक्नुहुन्छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शिक्षक हेप्न बन्द गर, बन्द गर, बन्द गर। हाम्रा माग पुरा गर, पुरा गर, पुरा गर। शिक्षक हेप्न बन्द गर, बन्द गर, बन्द गर। हाम्रा माग पुरा गर, पुरा गर, पुरा गर। सबै सरकार होसियार, होसियार, होसियार। शिक्षकहरू बौद्धिक हुन्, बौद्धिक हुन्, बौद्धिक हुन्। सबै सरकार होसियार, होसियार, होसियार।
भएकै कारणले हामी एकदमै आउन परेको हो। उहाँहरूले सम्झौता गर्नुहुन्छ 9 बुँदे, 50 बुँदे, 28 धेरै पटक पटक उहाँहरूले हाम्रो माग र मुद्दा हामी शिक्षा ऐन ल्याउँछौँ, तुरुन्तै ल्याउँछौँ भनेर हामीलाई सम्झौता गरे पनि उहाँहरूले ल्याउनु नभएको कारणले ढिलाइ सुस्ताइ एउटा कछुवाकै गतिमा भएको कारणले ल्याउन नसक्ने एउटा परिस्थिति देखेर चाहिँ हामी अहिले आउन बाध्य भएका हौँ।
यस्तो माग के छ तपाईँहरू? सरकारले पनि नसुन्ने माग, सरकारले यो माग लागू गर्न सक्ने माग चाहिँ के छ शिक्षकहरूको?
हाम्रो त्यस्तो ठुलो माग केही पनि होइन। म कोशी प्रदेशको इसिडी अध्यक्ष हुँ र हामी बाल विकास चाहिँ साँच्चै भन्यो भने 36,000 बाल विकास चाहिँ हिजो 78 सालसम्म पनि हामीले 3,000 6,000मा खटेका छौँ। त्यहाँनिर हामीले मसिनो बालबालिका चाहिँ 50जना 40जना प्रदर्शन दिएको छौँ र नेपाल सरकारको विद्यालय चलेको छ, एक कक्षामा पूर्व तयारी गरेर पठाएको छौँ। तर त्यहाँ काम गर्ने हामी इसिडी शिक्षकहरूलाई नै राज्यले 1 वर्ष 10 वर्ष होइन, 20 महिना होइन, 20 वर्ष होइन, 30औँ वर्षदेखि हामीलाई 3,000 6,000 खटाएर आएको अवस्था छ। हाम्रो सामान्य केपी ओली सरकार जो हुनुहुन्छ उहाँको 78को यो शिक्षा बजेटले चाहिँ हामीलाई 15,000 पुर्याउनु भएको छ र अहिले पनि उहाँहरूको जुन नेपाली काङ्ग्रेस र नेपाली एमाले सरकारको अहिले बहुमत सरकार छ, उहाँहरूले हाम्रो कुरा फेरि पनि यो हाम्रो प्रधानमन्त्रीजीले चाहिँ मनन गरेर छिट्टै शिक्षा विधेयक ल्याउँछ, राहतको हकमा, अस्थायीको हकमा, पेन्सन वञ्चितको हकमा अनि हाम्रा स्थायी शिक्षकहरूको मागहरूलाई तुरुन्तै एकदमै गुणस्तर हुने गरेर उहाँहरूलाई राम्रो व्यवस्थापन गरेर हाम्रो माग र मुद्दाका आधारमा चाहिँ उहाँहरूले शिक्षा ऐन कानुन ल्याउनुहुन्छ भन्ने आशमा हामी विशेष जोड दिन यहाँ आएका छौँ र उहाँहरूले सुन्नुपर्छ। सबै सम्पूर्ण पक्षधरहरूले उहाँहरूले सहमति निकायले हाम्रो कुरा छिट्टो सुनवाई गर्नुपर्छ भन्ने हाम्रो जोडका तोड माग लिएर हामी यहाँ आएका छौँ।
हस्, धन्यवाद।